उसले पनि कमेन्टहरू हेर्छे अनि सबैको एकदम पोजिटिभ कमेन्ट देखेपछि उसलाई चाहिँ अझ यो क्षेत्रमा चाहिँ नि मैले केही गर्न सक्छु कि भन्ने एउटा हौसला चाहिँ बढेर आएको छ। फोटो सुट भने पछाडि उसलाई जति फोटो खिचे पनि उसलाई चाहिँ नि चित्त बुझ्दैन होइन, एकदमै त्यो जति पनि गर्न पर्छ उसलाई।
यो फोटो आउट भइसकेपछि कतिजना चाहिँ ढल्नु हुने हो, यो चाहिँ भनिदिनु न।
मैले भनिदिएको यो फोटो बाहिर आए पछाडि धेरै केटाहरूले बिहा गर्ने अफर गर्ने हुन् भनेर अनि हुँदैन रे। मेरो भिडियोहरू सबैले हेरिदिनु भएको छ, मलाई राम्रो चाहिँ नि एउटा आशीर्वाद दिनुभएको छ होइन, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवादका साथ welcome गर्न चाहन्छु म चाहिँ।
नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज हामी एलएन एटलियर स्टुडियोमा छौँ, जहाँ चाहिँ सुजलको फोटोसुट भइरहेको छ र मेरो साथमा आज सुजल र सुजलको बाबा हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
हस्, तपाईँ लगायत सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हामी दुवैको तर्फबाट हार्दिक नमस्कार।
ओके, आज हामी सुजलको फोटोसुटमा छौँ होइन, फोटोसुट भइसकेको छ। यो फोटोसुट चाहिँ कसरी संजोग जुर्यो भनौँ न, कहाँबाट अफर आयो, कसरी?
यो चाहिँ अब हाम्रो खास त युट्युबहरूमा सुजलको भिडियोहरू थुप्रै बाहिर आइसके पछाडि हाम्रो यो स्टुडियोको सञ्चालक भनौँ न सुरेन लामाज्यू हुनुहुँदो रहेछ, उहाँले त्यो हेर्नु भएको रहेछ र अनि उहाँले चाहिँ फोन गरेर यसरी नानीको फोटोसुट गर्नुपऱ्यो, ल्याइदिनु पऱ्यो भन्नुभयो। त्यो हिसाबले उहाँकै उसमा चाहिँ आग्रहमा चाहिँ हामी आइपुगेको यहाँ।
हजुर, पछिल्लो समय हामीले सुजलको दोभाषी पनि आउनु भएको थियो एकचोटि, त्यतिखेर इन्टरभ्यू गर्दाखेरि एकदमै धेरै रुचाइदिनु भएको छ हाम्रो दर्शकहरूले होइन। फेरि सुजलको इन्टरभ्यू चाहियो भनेर आज बल्ल बल्ल टाइम मिलाएको छ होइन। त्यो इन्टरभ्यूमा चाहिँ एकदमै धेरै माया पाएको छ कि सुजलले, एकदमै धेरै होइन। त्यो कमेन्ट्सहरू हेर्नु भएको छ कि छैन तपाईँले?
एकदम होइन, कमेन्ट्सहरू पनि अब फुर्सद मिलेको बेलामा हेर्छु मैले होइन।
हजुर,
जस राम्रो छ, सकारात्मक छ, सबैले माया गरिदिएको छ सुजललाई होइन। उसलाई चाहिँ उसको हौसला मेन कुरा चाहिँ बढेको छ यसले। उसले पनि कमेन्टहरू हेर्छ अनि सबैको एकदम पोजिटिभ कमेन्ट देखेपछि उसलाई चाहिँ अझ यो क्षेत्रमा चाहिँ नि मैले केही गर्न सक्छु कि भन्ने एउटा हौसला चाहिँ बढेर आएको छ।
सुजललाई एकदमै फोटोसुटहरू एकदमै मनपर्ने होइन, त्यही माथि झन् यो अफर आउँदाखेरि चाहिँ कसरी चाहिँ तपाईँले सुजललाई भन्नुभयो कि यो, अनि कस्तो रियाक्सन थियो उहाँको?
होइन, फोटोको लागि त उसलाई चाहिँ एकदमै यो फोटो सुट भने पछाडि उसलाई जति फोटो खिचे पनि उसलाई चाहिँ नि चित्त बुझ्दैन होइन। एकदमै त्यो जति पनि गर्न पर्छ उसलाई। अनि मलाई चाहिँ अब फोटोसुटको लागि चाहिँ एक हप्ता डेढ हप्ता अगाडिदेखि नै उहाँसँग सम्पर्क भएको थियो, तर अब हाम्रो टाइमले गर्दाखेरि मिलिरहेको थिएन। अनि उसले कहिले जाने कहिले जाने भनेर इन्क्वायरी मलाई जहिले गरिरहन्थ्यो।
ए हजुर,
अनि जब अनि मैले हिजो चाहिँ त ल अब भोलि कन्फर्म भयो है फोटोसुट भनेपछि एकदम खुसी भयो। अनि फोटोसुटको लागि त्यसरी नै कुरा गरेको छ।
ओके, आज एकदमै धेरै राम्री पनि देखिनु भएको छ सुजल होइन। आँखा त झनै राम्रो छ। यो फोटो आउट भइसकेपछि कतिजना चाहिँ ढल्नु हुने हो यो चाहिँ भनिदिनु न। उहाँको रिप्लाई के हुन्छ त्यसमा?
मैले भनिदिएको यो फोटो बाहिर आए पछाडि धेरै केटाहरूले बिहा गर्ने अफर गर्ने हुन् भनेर अनि हुँदैन रे।
ओके, उहाँले त अहिले डान्स पनि जोइन गराइदिनु भयो हजुरले होइन?
हजुर, डान्स क्लास चाहिँ प्र्याक्टिस गरिरहेछ अहिले। अब हेरौँ त्यसमा अब कति राम्रो गर्छ होइन।
हजुर, अब फोटोसुट त भइरहेछ होइन, म्युजिक भिडियोजहरूको अफर पनि आइरहेको छ, के छ?
होइन, अब यो थुप्रै कुराहरू चाहिँ को कुराहरू आएको छ, तर अब हामी त्यो कुराको लागि तयारी छौँ कि छैन होइन। उसले धेरै कुराहरू सिक्न बाँकी छ, भर्खर त एउटा पाइला मात्रै सारेको छ उसले। त्यस कारणले गर्दा अब यो ऊ आफैमा पनि अलिकति पोख्त भइसकेपछि अलिकति सिक्नुपर्ने, ट्रेनिङ लिनुपर्ने कुराहरू सबै भइसके पछाडि बल्ल त्यतातिर सोच्नुपर्छ भन्ने लाग्छ होइन। आम दर्शकका लागि भोलि निराशाजनक प्रस्तुति त हामीले दिनु पनि भएन। त्यस कारणले गर्दाखेरि अब त्यसको चाहिँ अलि टाइम लाग्ला।
हजुर, जस्तो हाम्रो त्यो अघिल्लो इन्टरभ्यूमा, उहाँको इन्टरभ्यूमा होइन, तपाईँ र उहाँ हुनुहुन्थ्यो नि, दोभाषी पनि हुनुहुन्थ्यो उहाँको होइन, त्यो इन्टरभ्यूमा चाहिँ के कमेन्ट्स आएको छ भने मम्मीलाई चाहिँ किन नल्याउनु भएको भन्ने खालको कमेन्ट्स गर्नुभएको छ कि हाम्रो मम्मीलाई पनि हामी छिटै ल्याउनेछौँ होइन, त्यो बारेमा चाहिँ भनिदिनु न सर, मम्मी के गर्नुहुन्छ सुजलको?
मम्मी चाहिँ उसको चाहिँ नि अब जागिरमा हुनुहुन्छ होइन। उहाँ चाहिँ अब अलिकति जागिरको सिलसिलामा भ्याली बाहिर पनि गइराख्नु पर्ने भए भएर अलिकति कम मिडियामा आएको, तर पछिल्लो अवस्थामा चाहिँ नि अब तपाईँहरूको उसमा चाहिँ त्यो अवसर जोडेको छैन, नभए अरू मिडियाहरूमा चाहिँ मम्मी पनि आइसकेको छन्।
हजुर, अनि हाम्रोमा धेरैले कमेन्ट्स गर्ने चाहिँ मम्मी कता हुनुहुन्छ, किन बाबा मात्र देखिनु भयो, मम्मीसँग के बाबा मम्मीको राम्रो छैन कि के हो जस्तो खालको कमेन्ट्स पनि आइरहेको हुन्छ होइन, त्यो चाहिँ आज भनिदिनु।
होइन, यो चाहिँ कस्तो भने अब यो हामी कामकै सिलसिला, मेरो अब आफ्नै
बाउ छोरी मात्र देखिराख्नु भएको हुन्छ प्रायः जस्तो होइन?
प्राइभेट काम छ, त्यस कारणले गर्दा म उसका लागि टाइम अलिकति म्यानेज गर्न मलाई अलि सहज छ होइन, आफ्नै काम भए भएर।
हजुर, आफ्नै भएको भएर होइन।
अब मम्मीलाई चाहिँ अर्काको काम गर्नुपर्छ, अब जागिर गर्नुपर्छ, त्यो जागिरमा भन्या बेलामा भन्या अनुसारले टाइम निकाल्न गाह्रो छ, त्यस कारणले गर्दा हो। नभए त मम्मी चाहिँ पनि अरू थुप्रै मिडियामा आइ पनि सकेको छ, तपाईँहरूको मिडियामा पनि आउँछ, त्यो टाइम मिलाउन सकिन्छ, समस्या छैन।
हजुर, ओके, आज धेरै समय लिँदैनौँ हामी, छोटो छोटो मिठो होइन। सुजलले फोटोसुट गरेर पनि धेरै थाकिसक्यो, गर्मी भइसक्यो होला बिचरा, भोक पनि लागिसक्यो होला होइन। धेरै माया पाइराख्नु भएको छ सुजलले होइन, एकदमै धेरै। सुजलबाट चाहिँ यो मायालाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ हाम्रो फ्यान्सहरूलाई, आफ्नो भ्युवर्सहरूलाई सुजलबाट के?
मेरो भिडियोहरू सबैले हेरिदिनु भएको छ, मलाई राम्रो चाहिँ नि एउटा आशीर्वाद दिनुभएको छ होइन। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवादका साथ welcome गर्न चाहन्छु भन्छ।
यति बिजी हुँदा हुँदै पनि हामीलाई बोलाइदिनु भयो यसरी होइन, फोटोसुटमा सामेल गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो होइन। यहाँ हाम्रो अलिकति भए पनि बाहिर थोरै कुरा ल्याउने एउटा अवसर दिनुभयो, त्यसका लागि तपाईँलाई पनि र तपाईँको इन्ट्रो नेपाल लगायत सम्पूर्ण टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र इन्ट्रो नेपाल टिम चाहिँ सुजललाई धेरै धेरै बधाई दिन चाहन्छौँ अग्रिम होइन, एकदम राम्रो सफलता मिलोस्।
त्यसको लागि धेरै धेरै धन्यवाद भनेकोले।
हस्, thank you so much.
हस्, धन्यवाद।